सुखिन भवन्तु। यी चार कुरालाई सधैँ याद राख्नुहोस्, नत्र तपाईँ बर्बाद हुन 5 मिनट पनि लाग्दैन। यी चार कुरा कहिल्यै नबिर्सनुस्, नत्र तपाईँको जीवनमा बर्बादी त्यति टाढा छैन। खासै भन्ने हो भने त धर्मका 90वटा लक्षण छन्, तर म आज तपाईँलाई मात्र 4वटा लक्षणको बारेमा बताउँछु। 90वटै कुरा आज यो भिडियोमा चर्चा गर्न सम्भव नहोला, 4वटा मात्रै काफी छन्। तपाईँले ध्यान दिनुभयो भने मात्र 4वटा लक्षणको बारेमा बताउँछु म तपाईँलाई, चर्चा गर्छु। जुन कुरा तपाईँले आफ्नो जीवनमा फलो गर्नुभयो भने जीवन साँच्चीकै स्वर्गतुल्य हुनेछ। मात्र 4 कुरा जुन तपाईँले दैनिक आफूमा पालना गर्नुभयो भने हाम्रो धर्म र हाम्रो संस्कार पनि बस्नेछ, तपाईँ पनि धार्मिक बन्नुहुनेछ, तपाईँको मुहारमा कान्ति र मनमा शान्ति पनि रहनेछ। जीवनमा यी चार कुरा तपाईँले ध्यान दिनु भएन भने तपाईँलाई ठुला ठुला लक्ष्यहरूमा कहिल्यै पुर्याउने छैन। तपाईँलाई एउटा उदाहरण दिउँ। तपाईँले 10 तलाको भवन बनाउनु भयो, तर जग बनाउँदा तपाईँले ध्यान दिनु भएन। तपाईँको घर भव्य छ, 10 तलाको छ, शीश महल छ, चारैतिर सिसै सिसा, बाहिरबाट हेर्दा जो कोहीको नजर पनि पर्छ र उसले भन्छ वाउ, तर जग केही पनि छैन। खसरा खुसरू खनेर पानीमै राम्रोसँग सिमेन्ट पनि नहालिकन बालुवामा माटोमाथि नै तपाईँले राम्रोसँग डिपिसी नगरेर पिलर पनि हात्तीपाइले राम्रोसँग नहालिकन तपाईँले घर ठड्याउनु हो, जग बलियो भएन। यदि भने तपाईँको 10औं तल्लाको घर कति दिन टिक्ला, कल्पना गर्नुहोस् त। हो, यसरी नै यी चार कुरा तपाईँले आफ्नो जीवनमा उतार्न सक्नु भएन भने तपाईँका ठुला ठुला लक्ष्यहरू पनि तपाईँको त्यही ठुलो शीशमहलको घर जस्तो हुनेछ। ठुला ठुला तपाईँका सपनाहरू पनि पानीमा मिसिनेछन्। जीवनको कुनै फाइदा हुने छैन। के हुन् त ती कुराहरू? के के हुन् त ती चार कुराहरू? म मात्र तपाईँलाई चार कुरा बताउँछु यो भिडियोमा, ध्यान दिनुहोला। सबैभन्दा पहिलो कुरा सत्य हो। सत्यको बाटो जीवनमा कहिल्यै पनि नछाड्नुहोस्। राजा हरिश्चन्द्रले पत्नीको विद्रोह गरेर पनि सत्यको बाटो छोडेनन्। आजको समयमा यो काम एकदमै कठिन मानिन्छ, तर पनि जहाँ झुट बोल्न जरुरत नै छैन त्यहाँ कहिल्यै पनि झुट नबोल्नुहोस्। कहीँ तपाईँको सानो झुटले कसैको सङ्कट टर्दैछ भने बोल्नुहोस्। सानो झुट बोल्दा तपाईँले कोही कसैको ज्यान बचाउन सक्नुहुन्छ भने तपाईँ झुट बोल्न सक्नुहुन्छ, कलियुग हो। तर यसलाई भगवानले माफ गरिदिन्छन् यतिसम्मलाई, तर जहाँ जरुरी नै छैन त्यस ठाउँमा कदाचित पनि तपाईँले झुट नबोल्नुहोस्। आफ्नो वैयक्तिक स्वार्थका लागि कोही कसैलाई पनि झुट नबोल्नुहोस्। तपाईँ जति झुट बोल्नुहुन्छ तपाईँको पाप थुप्रिँदै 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 जोडिँदै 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 जान्छ र धेरै पाप जब जम्मा हुन्छ र जम्मा भयो भने एक दिन पापको घैँटो फुट्न जान्छ। तपाईँको नामको ठुलो घैँटो छ। भगवानसँग जति झुट बोल्दै जानुहुन्छ नि, एक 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 झुट भगवानले तपाईँको घैँटोमा हाल्दै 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 जानुहुन्छ र एक दिन त्यो भरिन्छ। तपाईँले गरेको हरेक पाप त्यो घैँटोमा आउँदै पस्दै, घैँटोमा आउँदै पस्दै, आउँदै पस्दै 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 जान्छ र पाप जातिविधि धेरै भइसकेपछि त्यो अब घैँटो फुट्छ, भरिन्छ र भरिएपछि के हुन्छ आफै बुझ्नुहोस् के हुन्छ, त्यो तपाईँले पाउने परिणाम अकल्पनीय हुन्छ। त्यसैले झुट कदाचित नबोल्नुहोस्। नम्बर 2, जुन अहिलेका मान्छेहरूमा 1% पनि छैन, दया। दया हराइसक्यो आजको मान्छेमा। आजभोलि मान्छेले, यो अहिलेका मान्छेले सबैले थाहा पाउने गरी, सबैले देख्ने गरी गलत काम गरेका हुन्छन्। कसैप्रति दया नै छैन आजको मान्छेमा। छ त? कहीँ छैन। कोही एकदमै धेरै पीडामा छन्, कोही रोइरहेको छ, हामीले उसलाई सहयोग गर्दैनौँ। कोही त्यही बाटो आउँदैछ, सबैले देखिरहेको छ, उसले पनि देखिरहेको छ, देख्दा देख्दै पनि कि नदेखे जस्तो गरेर बाटो काट्छ, हैन? कि देख्यो भने पनि उसैको भिडियो बनाएर, हैन, त्यस व्यक्तिलाई कसैले देख्दा देख्दै पनि किन यसरी आयो भन्दा त्यो व्यक्तिले जवाफ दिन्छ कि मैले त्यस्तो पीडा हेर्नै सक्दिनँ, यसैले म निस्किएँ त्यहाँबाट भन्छ।
तर कोही व्यक्ति फेरि उभिएर हेरिरहन्छन् र फेरि उसले त्यहाँ गलत इस्तेमाल गर्न सक्छ, खोज्छ। के काम गर्छन् त भन्दा त्यो दर्दनाक पीडाको भिडियो बनाउँछ उसले, र उसले अब लगेर कि सामाजिक सञ्जालमा कोही एकदमै धेरै पीडामा छ, उसलाई कति समस्या छ होला, त्यो बुझ्न र सहयोग गर्नु त कता हो कता, रमिते बनेर उसले मोबाइलमै भए पनि भिडियो खिच्छ र उसले युट्युबमा कुनै सामाजिक सञ्जालमा उसले अपलोड गरिदिन्छ। हेर्नुहोस् त, दया कहाँ छ आज? मानवीयपन कहाँ छ अहिले? हामीभन्दा जाति त बरु पशु छन्। मानवीयपनभन्दा ठुलो कुनै धर्म छैन मेरो प्यारे मित्र। यो बुझ्न जरुरी छ तपाईँले। त्यसैले मानव बन्नुहोस्। मैले तपाईँलाई आफ्नो ज्यान जोखिममा पारेर दया गर्नुहोस् पनि भनेको छैन यो कलियुगमा। तर जहाँ तपाईँले आवाज उठाउन सक्नुहुन्छ त्यहाँ आवाज मात्रै भए पनि त उठाउन सक्नुहुन्छ। कोही दुःखमा परेको व्यक्तिलाई तपाईँले अलि परसम्म पुर्याएर उसको गलामा एक गिलास पानी पिलाएर उसको सुकेको घाँटी सुकेको गला भिजाइदिएर भोको पेटमा आधा गाँस आधा प्लेट भोजन मात्रै खुवाएर भए पनि तपाईँले सहयोग गर्न त सक्नुहुन्छ नि। घरभित्र मात्रै सफा राख्न नखोज्नुहोस् तपाईँले, घर वरिपरि पनि सफा राख्न जरुरी छ। अहिलेका मान्छेहरू कसो गर्छन्, घरभित्रको फोहोर सडकमा मान्छेका आँखा छलेर वरिपरिका समाजले छिमेकीले नदेख्ने गरी त्यो आफ्नो घरभित्रको फोहोर लगेर रोडमा फालिरहेको हुन्छ, हैन? वरिपरिको फोहोर हावा तपाईँको घरभित्र छिर्छ भन्ने कुरा तपाईँलाई थाहा छ, तर पनि हे फलानाले उठाएर फालिहाल्छ नि, मलाई के मतलब। मान्छेमा आज धर्म हराएको छ। घर मात्र होइन, वरिपरि पनि, समाज पनि, टोल पनि सफा राख्न जरुरी छ। भनेको तपाईँको अगाडि कुनै पाप भइरहेको छ र तपाईँले मलाई के मतलब भनेर दया गर्नु भएन भने त्यो त भोलि तपाईँलाई पनि पर्न सक्छ नि, होइन? पृथ्वी त गोलो छ, समय त घडी त घुमिरहन्छ, त्यो घडी एक दिन तपाईँसम्म पनि आइपुग्न सक्छ नि। त्यसैले जहाँ तपाईँको एक आवाजले गल्ती रोकिन सक्छ, तपाईँको एक आवाजले कोही कसैले सेवा पाउन सक्छ, तपाईँको एक आवाजले कसैलाई धर्म हुन्छ भने कदाचित पनि रमिते नबन्नुहोस् मेरो प्यारे। मान्छेले जस्तो केही काम त पक्कै गर्नुहोस्, एउटा सही मान्छेले एउटा मानवीयता प्रस्तुत गर्नुहोस्। माथि गएपछि कमसेकम भगवानसँग आँखा जुदाउन लायक त बन्नुहोस्। सधैँ घोप्टो परेर उही स्कुलमा होमवर्क नगरेको बच्चा जस्तो मुन्टो घोप्टो मुन्टो लगाएर माथि गएर पनि उभिन नपरोस्। आफ्नो लागि त एउटा पशुले पनि गर्छ नि, होइन र? एउटा कमिलाले पनि एउटा फोहोरमा सेफ्टी ट्याङ्कीमा हुर्किरहेको एउटा गुइए किराले पनि आफ्नो लागि त गरिरहेको हुन्छ नि, पेटै पाल्ने त हो। त्यस कारणले सोच्नुहोस्। नम्बर 3, पवित्रता। घर पवित्र राख्नुहोस्। घर मात्रै पवित्र राखेर पुग्दैन, मन पवित्र राख्नुहोस्। यो मन पनि पवित्र हुन जरुरी छ। शरीर पवित्र राख्नुहोस्। जति तपाईँका घरमा पवित्रता हुन्छ नि, त्यस घरमा सधैँ लक्ष्मीको वास हुन्छ नि। जति तपाईँको घर पवित्र हुन्छ त्यति तपाईँको घरमा लक्ष्मीको प्रवेश रहन्छ। जुन घरमा फोहोर हुन्छ त्यहाँ दरिद्रताको वास हुन्छ। घर छिर्ने बित्तिकै नाक थुन्नुपर्ने स्थिति आउँछ भने त्यो घरमा कहिल्यै पनि लक्ष्मीको अनुकम्पा प्राप्त हुँदैन। त्यसैले पवित्रतामा ख्याल राख्नुहोस्। शरीर मात्र सफा तर मन फोहोर छ भने पनि त्यो अर्थ रहेन। विचारहरू तपाईँका खराब छन् भने त्यो खराब विचार भएको व्यक्ति पवित्र घरमा बसेर कुनै पनि अर्थ रहँदैन। मानव जीवनको लागि जसरी तपाईँको घर पवित्र हुन जरुरी छ, जसरी तपाईँको शरीर पवित्र हुन जरुरी छ, त्यसै गरी तपाईँको मन पनि पवित्र हुन जरुरी छ। त्यसैले वाणी, मन, विचार, शरीर, घर सब सफा राख्नुहोस्। कसैलाई केही भन्नुपर्दा पहिला 100 चोटि विचार गर्नुहोस्। दुईटा कुरा जहिले पनि तपाईँलाई मैले भन्ने गर्छु, पैसा धन खर्च गर्दा र कसैलाई गाली गर्दा 1000 पटक सोच्नुहोस्। फेरि तपाईँले भन्न सक्नुहुन्छ एउटै कुरा 100 पटक सोच्ने मेरो फुर्सद छैन।
आजको मान्छेलाई फुर्सद कहाँ छ र? ठिक छ, तपाईको 100 पटक सोच्ने फुर्सद छैन भने एक पटक त राम्रोसँग सोच्नुहोस् कि जे कुरा मैले गरिरहेको छु, जे कुरा मैले गर्दैछु, यति कुराले मलाई भोलिका दिनमा जस्तो मैले गरिरहेको कर्मले परिणाम के निस्किन्छ भनेर मात्रै सोचियो भने, अब मैले जे गरिरहेको छु त्यही कुरा, मैले जे भनिरहेको छु त्यही कुरा मलाई कसैले भन्यो भने मलाई कस्तो हुन्छ? यदि तपाईलाई त्यही कुरा अरूले भन्दा राम्रो लाग्दैन भने अरूलाई पनि तपाईले नभन्नुहोस्। भनिन्छ नि, धनी होस् या गरिब, पीडा सबैलाई एउटा हुन्छ। त्यस कारणले यो कुरा पनि ख्याल राख्नुहोस् मेरो प्यारो मित्र। नम्बर 4, सहर्ष स्वीकार गर्ने बानी बसाल्नुहोस्। यानि भगवानले जे दिन्छन् त्यसलाई प्रसाद सम्झेर ग्रहण गर्न सिक्नुहोस्, चाहे त्यो दुःख होस्, चाहे त्यो सङ्कट नै किन नहोस्। हाम्रो समाजमा देखिने कुरा, जब सुखका दिन आउँछन् मान्छे पूजा पाठ दान धर्म गर्न थाल्छ। जब दुःखको दिन आउँछ भगवानलाई गाली गर्न थाल्छ, सत्तो सराप गर्न थाल्छ। कसै कसैले त के गर्छन्, धर्म नै बदलिदिन्छन्। ए यो हिन्दू धर्म त के रहेछ र, यो धर्म त के रहेछ र, हैन, फलानु धर्ममा त बरु सहयोग मिल्छ रे, फलानु धर्ममा त औषधि उपचार निःशुल्क हुन्छ रे, यावत कुराहरू धर्म समेत बदलिदिन्छन् मान्छेहरू। यो सोचेर कि भगवान नै ठिक छैनन्, मलाई साह्रै दुःख मात्रै दिए, मलाई साह्रै पीडा मात्रै दिए, मलाई हेर्दै हेरेनन्, यो धर्ममा म किन रहनु, यो भगवानलाई मैले किन मान्नु, परिवर्तन गरिदिन्छ उसले। सुख र दुःख जीवनका दुई पाटा हुन् मेरो प्यारे, त्यसैले दुवै कुरा सहर्ष स्वीकार गर्न सिक्नुहोस्। तपाईलाई एकदमै धेरै दुःख परिरहेको छ, तपाईको अग्नि परीक्षा चलिरहेको छ, अब सुखका दिन आउने बेला भएको छ। भगवानले सुख सबैलाई दिन्छन्, तर दुःख त्यस्ता व्यक्तिलाई दिन्छन् जसलाई भगवानले आफ्नो मान्छे सोचेका हुन्छन्। त्यस कारणले दुःखदेखि डराएर नभाग्नुहोस्। दुःखमा संयमता चाहिन्छ, दुःखमा धैर्यता चाहिन्छ, दुःखलाई पनि सहर्ष स्वीकार गर्न सिक्नुहोस्। यसमा ठुलो सफलता, ठुलो खुसी र शान्ति मिल्नेछ प्यारे। जय होस्।